होइन दिदी, हामीले हजुरलाई वास्तै नगरेको होइन, हजुर आफै सानो चित्त पारेर मन्दिरमा आउनुहुन्छ।
छोरा बुहारी अस्ट्रेलियामा छन् भन्नुहुन्छ।
गुरुले भन्नुभएको छ, ग्रह शान्ति गरेपछि सबै दुःखहरू कायापलट हुन्छ।
के भयो मेरो भाइलाई? भाइ भाइ हिलाउनु, भाइलाई के भयो? भाइ बुवा आउनु न, भाइलाई, भाइ लडेर यहाँ के भइसक्यो भाइलाई?
के भयो बाबुलाई? के भयो नि? के भएछ बाबुलाई? लौ ल उठाउँ उठाउँ, बिस्तारै उठाउँ ल। उठाउँ उठाउँ उठाउँ, बेहोसै भएछ नि, हुन पनि बेहोसै भएछ। ल उठाउँ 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 उठाउँ। कविता, ढोका खोल, ढोका खोल। भाइलाई के भएछ? देखाउ छिटो, ढोका खोल।
ल भाइ के भयो? लिएर आउनु ल, लिएर आउनु। ल नि भाइलाई के भयो? बुवा के भयो भाइलाई?
नात्यो नात्यो, केही पनि हुँदैन। अब म डाक्टर साहबलाई फोन गर्छु, आएर औषध लगाएपछि सेलिन बाँधिपछि ठिक भइहाल्छ।
छिटो बोलाउनु, छिटो छिटो बोलाउनु।
गर्मीले पनि हो, बिचरा कुद्दा कुद्दै बेहोस भएको छ। ल ल ल, त्यो म फोन गरिहाल्छु।
दिदी भाइलाई हजुरले कुन हालतमा भेट्नु भएको थियो?
लडेको थियो भाइ त।
हेलो डाक्टर साहब, हजुर कहाँ हुनुहुन्छ?
हजुर हजुर, म घरै छु।
यहाँ मेरो छोरो अचानक यो दुर्घटना परेर निकै बेहोस अवस्था पनि भएको छ।
हजुर।
हजुर छिटोभन्दा छिटो आउनु पऱ्यो। हजुरलाई फुर्सद के छ कसो छ, ढिलो चाहिँ नगरिदिनु पऱ्यो, छिटोभन्दा छिटो आइदिनु। यहाँ एकदमै पुरै बेहोस अवस्थामा छ, छिटो आइदिनु पऱ्यो। म हजुरलाई लोकेसन दिइहाल्छु, त्यो लोकेसनको रूपमा तपाईँ आइदिनु पऱ्यो।
हस् हुन्छ, हजुरको घरको लोकेसन पठाउनु, म आइहाल्छु।
ल हालिदिइहाल्छु, म तुरुन्तै हालिदिइहाल्छु।
हस्।
मलाई साह्रै भोक लागेको छ। म पढ्ने विद्यार्थी, मलाई प्रशस्त पौष्टिक खानेकुराहरू खानुपर्छ। मलाई साह्रै भोक लागेको छ।
हे भगवान्, केही छैन, कति दुःख परेको होला छोराछोरीलाई खुवाउन पनि नसक्ने स्थिति भयो, के गर्नु?
कृष्णकी आमा किन टोलाए?
किन टोल्याउनु? यो घरको स्थिति देखेर टोल्याएको, टोलाएर बसेको। यति बेला छोराको राम्रो लाउने राम्रो खाने बेलामा हामीले आँटो पिठो पनि खान दिन पाइएको छैन।
के गर्नु त कृष्णकी आमा, हामी गरिबलाई कसैले पनि पत्याउँदैनन्।
बुवा आमा, समाजले पत्ताए पनि नपत्ताए पनि म आफ्नो भाग्य आफै लेख्छु र म धन कमाउन विदेश पनि जान्छु। बुवा आमा,
के गर्छ छोरा, तेरो सानो उमेरमा हात पक्रेर डरो छैन, कसरी गर्छस्?
के गर्नु, मैले आफ्नो कर्तव्य निभाउनु पर्छ। मैले हजुरहरू भोकभोकै बसेको मलाई हेर्न मन पनि लागेको छैन। म अब त्यसैले धन कमाउन विदेश जान्छु।
तँसँग एउटा मेरो कुरा छ, तिमी बाहिर जाऊ।
जाउँ, बाहिर जाउँ।
के गर्नु त कृष्णको बुवा, छोराहरू सल्लाह गर्न बाहिर गएका छन्। अब कान्छो छोरो विदेश जान्छु भन्छ, अब के छ त्यसमा सल्लाह?
छोरा विदेश गए राम्रो हुन्थ्यो, पैसा छैन, गाउँ समाजले नि हेपिराखेका छन् हामीलाई, पैसा कमाउनु पाए त राम्रो हुन्थ्यो।
छोराहरू बाहिर गएका छन्, सरसल्लाह गर्नलाई के भन्ने हुन्? कान्छो छोरो विदेश जान्छु भनेको छ, अब के हो हजुरको सल्लाह के छ?
मिस्टर निर्मलजी।
हेलो डाक्टर साहब, आउनुभयो? नमस्कार।
धेरै लागेछ नि त, हजुरहरूले त हस्पिटल लानुपर्ने रहेछ। अब म औषधि लेखिदिन्छु, बाबुलाई औषधि ल्याएर खुवाइहाल्नु है।
आज स्कुलमा अलिक छिटो छुट्टी भएछ। ल अनि आउँदै आउँदै घामले गर्दाखेरि लडेछ, निकै चोट लगाएको छ।
अन्त नि गर्मी पनि यस्तो छ। ए बाबुलाई त कति धेरै चोट लागेको छ, हजुरले त हस्पिटल लानुभएको भए हुन्थ्यो। म औषधिहरू लेखिदिन्छु अनि बाबुलाई औषधिहरू खुवाउनु अनि ठिक हुन्छ है।
हुन्छ, यो घामले पनि हो कि आज छिटो छुट्टी भयो।
अन्त नि गर्मी पनि यस्तो छ,
अब मेरो भाइलाई कहिलेसम्म ठिक हुन्छ होला भन्नु न।
चाँडै ठिक हुन्छ। बाबुलाई अलिक ग्लुकोज पानीहरू खुवाउनु, रसिलोहरू खुवाउनु, बाबुलाई कमजोर भएर गर्मीले लडेको है।
हजुर, बिहान पनि खानेकुरा खाँदै खाँदैनन्। बिहानको अहिले त्यस्तो गर्मी भएर बिहानकै पढाइ छ, त्यही भएर छिटो आउँछन्। पोषण पनि छैन अहिले भाइलाई, लास्टै गाह्रो छ।
तिमीहरूको गल्ती छ कि अलिकति यसो ग्लुकोज पानी दिनु पर्दैन बच्चालाई, याद गर्नु पर्दैन, त्यसरी हुने हो।
अब चाँडै ठिक हुन्छ, अब नआत्तिनु, ठिक भइहाल्छ।
ल त हस् ल, प्रणाम,
हस् नमस्कार।
हस् हस् हस्।
नमस्कार, प्रणाम।
एउटा कुरा थाहा छ?
के कुरा हो र सानो, त्यस्तो कुरा सुनाउन के हो, मलाई त थाहा छैन।
दाइ विदेश जाने भन्ने तपाईँलाई थाहा छैन र?
होइन नि, कृष्णले मलाई भनेकै छैनन्। कति भयो कृष्ण र मेरो भेटै भएको छैन। तिनी किन विदेश जान थालेका होलान्? छैन नि बहिनी, कृष्णको र मेरो कुरै भएको छैन। कृष्णले कस्तो कस्तो मलाई भन्दै नभनेको यस्तो ठुलो कुरा पनि किन मसँग लुकायो होलान्?
भाइ, तिमी विदेश नजाऊ, विदेशमा साह्रै दुःख हुन्छ। त्यो मैले स्वयं भोगेको छु। त्यहाँको जस्तो दुःख यहाँ गऱ्यो भने धेरै पैसा कमाइन्छ। किन अर्काको त्यो देशमा टाढा समुद्र पार गरेर तिमी किन जान्छौ? त्यहाँ जानु हुँदैन। त्यहाँको जस्तो दुःख यहाँ गऱ्यो भने धेरै राम्रो हुन्छ, पैसा कमाइन्छ। त्यसैले म तिमीलाई भन्छु, विदेश जाने कुरा कहिले नगर।
दाइ, दुःख नभइकन सुख कहाँबाट आउँछ र? हजुर यता काम गर्नुहोस्, म परदेशमा गएर काम गर्छु। हामी गरिब भएकै कारणले गर्दा भाउजूको र हजुरको बिछोड भएको थियो।
त्यसो भए म यता पैसा कमाउँछु, तिमी उता गएर पैसा कमाउनु र हामी पछि धनी मान्छे हुनुपर्छ। तिमीलाई शुभ यात्रा।
हस्।
भोलि गएर शान्तिको पूजा छ, भोलि नै तिमीलाई त्यहाँबाट बिदाई गर्नु गरिन्छ। गुरुजीले भन्नुभएको छ भोलि ग्रह शान्तिको पूजा गर्नुपर्छ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु देवं सर्वकार्येषु सर्वदा परब्रह्म रूपं चिदानन्द रूपं सदानन्द रूपं शिवं सोहं। ल यो अब यहाँ नमामि विघ्नेश्वर पाद पङ्कज वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु देवं सर्वकार्येषु सर्वदा। 23 पल्ट होम गर्ने। ओम नीलाञ्जन समवासं रविपुत्र यमाग्रजं छायापुत्र मार्तण्डे तं नमामि शनैश्वर। यसरी गर्ने होम गर्दा नीलाञ्जन समवासं रविपुत्र यमाग्रजं सं शनैश्वराय नमः। ल ल ल समाप्ने। ओम सं शनैश्वराय नमः। हजुरले पनि गरिदिने, सबैले गरिदिनु राम्रो हुन्छ। ओम सं शनैश्वराय नमः, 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 ओम गुं गणपते नमः, ओम गुं गणपते नमः, ओम गुं गणपते नमः, ओम गुं गणपते नमः, ओम कुलदेवता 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 नमः, ओम नमो ग्रहाय नमः, ओम नमो ग्रहाय नमः, ओम नमो ओम नमो ओम शिव शंकराय नमो नमः। जय होस्। मंगल भगवान विष्णु मंगलम गणध्वजा मंगलम पुण्डरीकाक्ष मंगलाय तनुहरि, पुण्डरीकाक्ष मंगलाय तनुहरि। वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमो। बन्धु सद्गुरु चरणको करुणधनी प्रेम प्रणाम। अशुभारण मंगल करणं देव चन्नजी नाम। राम्रोसँगले विदेशमा जाने, राम्रोसँगले आफ्नो लक्ष्यलाई पुरा गर्ने, माता पिताको आशीर्वादलाई स्वीकार गर्ने।
ल बाबु, ल विदेश जाँदैछौ, राम्रोसँग जाऊ, गएर फोन गर, आमा बुवालाई धेरै राम्रो गरी ऋण तिर्नुपर्छ है।
हस् आमा, म अब धेरै धन कमाएर आउनेछु। ल म अहिले गएँ।
कृष्ण, तिमी?
कविता, तिमी?
कृष्ण, तिमी के भएको? यति सानो उमेरमा पनि विदेश गएर कमाउन खोज्छौ? तिमी के भएको? तिम्रो पढाइ छ, पढाइ पुरा गर्नु पर्दैन भन त। तिमी यत्तिकै सानो उमेरमा पनि विदेश तिमी धाउँछौ, अर्काको देशको दास हुन्छौ, अर्काको देशमा भाँडा माझ्ने काम गर्छौ। त्यस्तो होइन कृष्ण, तिमी एउटा राम्रो व्यक्तित्व बनेर देखाउनु पर्छ। तिमी हाम्रै नेपालमा पनि अनेकौँ किसिमको केही फ्याक्ट्रीहरूमा काम, सहायकको रूपमा काम गर्न सकिन्छ, खेतीपाती कृषि गर्न सकिन्छ। हेर कृष्ण, तिमी विदेश जाने काम नगर कृष्ण, नगर।
घरको आर्थिक अवस्था नाजुक भएपछि कसको के लाग्दो रहेछ र तिमीलाई छोडेर जान मन त थिएन मलाई। अब म छिटै फर्किने तरिकाले अब विदेश जान लागेको।
कृष्ण, अनि तिमी कस्तो कम्पनीमा जाँदैछौ? कति वर्षको डेट छ? कस्तो कम्पनी हो? कम्पनी बुझेको छौ कि छैन? वहाँ गएर यहाँको सुखको काम छ भनेर यहाँ आश देखाउँछ। हेर कृष्ण, उहाँ अर्काको देशमा गएपछि धेरै दुःख पाइन्छ कृष्ण। अर्काको बेल्चा चाबेलहरू सबै काम गर्नुपर्छ, लेबरको काम गर्नुपर्छ, अर्काको देशमा गएर त्यस्तो खटिन पर्छ। हेर कृष्ण, तिमी एकचोटि फेरि विचार गर न। म त तिमीलाई नै नजाऊ नै भन्छु कि तिमीलाई। तिमी अर्काको देशमा त्यति धेरै पसिना खर्च गर्नभन्दा आफ्नो यो नेपालमै खर्च गरे कस्तो राम्रो हुन्थ्यो त्यो पसिना। नेपाल आमा कति खुसी हुन्थिन् तिम्रो यो पसिनाको थोपाले।
चिन्ता नगर कविता, म होटेलमा काम गर्न गएको हो, म राम्रै काम गर्छु, तिमी चिन्ता नलिकन बस। कविता, म 1-2 वर्षपछि आइहाल्छु नि, तिमी चिन्ता नगर। र मेरो घर परिवारमा पनि आएर रेखदेख गर, बुवा आमालाई कस्तो छ के भएको छ भनेर पनि सोधखोज पनि गर। कविता, चिन्ता नगर, म चाँडै नै फर्केर आउनेछु।
कृष्ण, ठिक छ, तिमी जाऊ विदेश वैदेशिक रोजगारीमा, तर मलाई चाहिँ नबिर्स।
हुन्छ, म कहिले पनि बिर्सिँदिनँ। हुन्छ कविता, मलाई पनि ढिला भइसक्यो, अब कतिखेर पुग्ने त्यो चाहिँ थाहा छैन, अब म जान्छु है।
जाऊ, अनि तिमी जाने बित्तिकै मलाई फोन गरिहाल है।
हुन्छ, म फोन गरिहाल्छु।
हस् हस्।
अहिले गएँ है।